जेनजीको त्यो विद्रोह पछाडि अब क्रान्ति नै भन्ने कि नभन्ने भन्ने सन्दर्भमा त अहिले विभिन्न प्रश्न उठेको छ होइन, आन्दोलनै हाइजेक भएको कुराहरू चाहिँ तपाईँको चाहिँ छरपष्ट आइसक्यो। अनि यो चाहिँ विद्रोहबाट बनेको जो सरकार थियो, यो सरकारबाट चाहिँ आम नागरिकले धेरै ठुलो अपेक्षा राखेको थियो र त्यो अपेक्षा पनि हाताहाती होस्, नग्दा नग्दी भन्ने चलन छ नि, त्यो नग्दा नग्दी हाताहाती होस्, आज एउटा काम भएको समाचार सुन्न पाइयोस् र भोलि फेरि अर्को कामको सुरुवात होस्, त्यो अर्को समाचार सुन्न पाइयोस् भन्ने चाहिँ आम नागरिकलाई थियो। त्यो तपाईँलाई पनि थियो, त्यो मलाई पनि थियो। तर सरकार बनेको आज 45 दिन कट्दा पहिलो कुरो त मन्त्रीमण्डलले पूर्णता पाएको छैन। कतिजनाको मन्त्रीमण्डल बनाउने भन्ने पनि यकिन छैन। न हिजोको सरकारहरू जस्तै 25 जना पुर्याउने हो कि अथवा 15मै ब्रेक लाग्ने हो कि अथवा भागभन्डा मिलाउँदै जाँदाखेरि होइन सबै प्रदेशलाई समावेशी ढङ्गले चाहिँ बनाउँदाखेरि होइन सबै जात जाति चाहिँ तपाईँको चाहिँ लिङ्ग यी सबै कुराहरू प्रदेश सबै कुराहरू समेट्दाखेरि चाहिँ न 15मा पनि नाग्ने हो कि। यो हुँदै गर्दाखेरि चाहिँ जुन ढङ्गले मन्त्रीमण्डलको विस्तार यो तेस्रो पटक चाहिँ तपाईँको भइरहेछ, तेस्रो पटक विस्तार हुँदा पनि मन्त्रीमण्डलले चाहिँ पूर्णता पाएन। त्यति मात्र होइन, अझै गम्भीर कुरा त के आयो भन्दा कि जुन मन्त्रीको नाम आउँछ, सिफारिस हुन्छ अथवा चर्चामा आउँछ र आज शपथ ग्रहण भनिन्छ, ती व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ विवादित, विवादित पनि यस्ता किसिमका विवादित कि हिजोका मन्त्रीहरूभन्दा पनि बढी चाहिँ आजका मन्त्रीहरू विवादित भएर देखिन थाल्यो। जस्तै योभन्दा अगाडि स्वास्थ्य मन्त्रीमा एकजना सङ्गीता मिश्रा भन्ने हुनुहुन्थ्यो, होइन, अब उहाँ मन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो।
अहिले मुद्दा चल्यो।
अब मन्त्री बन्ने सपना त उडायो, सपना सबै हुरीले जस्तो भइहाल्यो। अब हुँदा हुँदा अख्तियारमा मुद्दा परेको छ, जेल पो जानुपर्ने हो कि, मन्त्रीको क्वार्टर जानुपर्ने मान्छे जेल जानुपर्ने हो कि भन्ने परिस्थिति सिर्जना भएको छ। त्यसै गरी अस्ति चाहिँ तपाईँको पुनर्गठन अर्को पटक चाहिँ मन्त्रीमण्डल विस्तार भयो, तेस्रो पटक, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ केही मन्त्रीको चाहिँ लिस्टमा भएका व्यक्तिहरू विवादित मुद्दै मुद्दाको चाङका कुराहरू आयो। हेर्नुहोस्, अनलाइन संस्करणहरूमा चाहिँ तपाईँको त्यो देख्न पाइयो र उनीहरूका चाहिँ सबै चाहिँ त्यो हिस्ट्री चेक भएर आयो क्या, विगत के रहेछ भन्ने कुरा हिस्ट्री चाहिँ तपाईँको चाहिँ फलाना वर्ष यो काण्ड, फलाना वर्ष यो काण्ड, फलाना वर्ष यो काण्ड भनेर हिस्ट्री चेक त्यसरी आयो र त्यो दिन पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। तर जो सम्पदा प्रेमी, संस्कृति प्रेमी र एउटा हुटुटी बोकेर आएको युवा भनेर आम नेपाली नागरिकले स्वीकार गरेको पात्र थियो गणपतिलाल श्रेष्ठ भन्ने, उनको चाहिँ फेरि त्यो शपथ ग्रहण हुन सकेन। उनी संस्कृतिविदको रूपमा परिचित, हेर्नुहोस्, संस्कृति धरोहर बचाउने अभियानमा लामो समयदेखि सक्रिय भएको व्यक्तिलाई राइट म्यान राइट प्लेस हुनको निमित्त उनले जुन मन्त्रालय माग्नु भएको थियो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, त्यो मन्त्रालयको मन्त्री बनाइदिएको भए के जान्थ्यो? हेर्नुहोस् हो भनिसके पछाडि किन अघिल्लो दिन बोलाइयो तपाईँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको भोलि शपथ ग्रहण हुँदैछ भनेर नाम सुनाइयो, प्रधानमन्त्री गृहमन्त्री सबै बसेर।
देखाइयो भूमि सुधार।
अब भोलिपल्ट तपाईँको पछाडि ठुलो शक्ति लागेको छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यो मन्त्री बनाउन सकिएन भनेर चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीबाट जवाफ आयो भनेर उनी बोलिरहेछन्। हेर्नुहोस्, जो सम्पदा प्रेमी छन् होइन, संस्कृति प्रेमी छन् भनिसके पछाडि फेरि त्यति मात्रै होइन, अहिलेको क्याबिनेटमा काठमाडौँको स्थानीय नेवार समुदायको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा चाहिँ गणपतिलाल श्रेष्ठ थिए। हेर्नुहोस्, अनि उनीलाई फेरि किक आउट गरियो। हेर्नुहोस् है, हरेक आन्दोलनमा पहिलो गोली लागेर मर्नुपर्ने हुन्छ काठमाडौँका रैथाने नेवार समुदायको छोराछोरी। हेर्नुहोस्, चाहे चैत्र 15 गतेको घटना भन्नुहोस्, दुईजना नेवारै समुदायबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ ज्यान गयो। अहिलेको यो जेनजी प्रदर्शनमा पनि पहिलो गोली चाहिँ काठमाडौँका स्थानीय नेवारलाई नै लागेको छ। हेर्नुहोस्, नेवारकै चाहिँ तपाईँको बच्चालाई लागेको छ। अनि मन्त्री बनाउनको निमित्त चाहिँ मसँग जे योग्यता छ त्यो योग्यताको आधारमा र मेरो विगत हेर्दाखेरि पनि मैले हिजोदेखि गर्दै आएको काम कारबाही पनि ए पर्यटनको क्षेत्रमा हो, संस्कृतिको क्षेत्रमा हो भन्दाखेरि अनि उनको चाहिँ त्यो एक थान मन्त्री पनि फेरि चाहिँ परिवर्तन गर्न पर्ने के त्यस्तो बाध्यता आइलाग्यो हेर्नुहोस्।
त्यो हुनाले यो सरकार सफल बन्न सकेन, राम्रो देखिएन सुरुमै।
हो, त्यस कारणले गर्दाखेरि यो सरकार पटक पटक चुकेको देखिन्छ, मन्त्री छान्न पनि चुकेको देखिन्छ र मन्त्रीहरूलाई मन्त्रालय दिन पनि चुकेको देखिन्छ। त्यति मात्रै होइन, अब अहिले हुँदाहुँदै त काम कारबाहीमा पनि चुकेको देखिन्छ। भनिसके पछाडि यो 45 दिनको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको क्याबिनेटको मन्त्रीलाई उहाँहरूको काम कारबाहीको आधारमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुभयो भने मैले चाहिँ त्यो चाहिँ खुट्टी देखेर चाल पाएँ भनिन्छ नि, हो, खुट्टी देखेर चाल पाइसक्यो। यो मन्त्रीमण्डल पनि माखो मार्ने अवस्थामा छैन,
45 दिनको मूल्याङ्कन गर्दाखेरि 10मा कति अङ्क दिनुहुन्छ
यो पास पनि भएन, पास पनि भएन, जस्ट पास पनि भएन।
यो सरकार?
अपेक्षा गरेको थियो आम नागरिकले डिस्टिङसन ल्याउँछ यो सरकारले, तर 45 दिनको यो चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक गर्ने हो भने होइन, चाहिँ तपाईँको यो सरकारले जस्ट पास पनि हुन सकेन। आफै त्यो लय चाहिँ बिनाको अथवा त्यो मेलो बिराएको जस्तो के हेर्नुहोस्, ऊ चाहिँ लयमा छैन, के गरौँ के गरौँ होइन, त्यो परिस्थितिमा चाहिँ ऊ छ। त्यस कारणले गर्दाखेरि यो 45 दिनको यो सरकारको काम कारबाही चाहिँ चित्तबुद्धो देखिएको छैन।
अब एकातिर मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन, अर्कोतर्फ यो सरकार जसले बनायो भन्ने छ त्यसले गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण पद सम्हालेको मन्त्री, गृहमन्त्रीलाई राजीनामा दिनुहोस् भनेर दबाब दिएका खबरहरू आइरहेको छन्। त्यसो भए यो सरकार टिक्दैन अब, झन् भद्रगोल हुँदैछ।
हेर्नुहोस्, पहिलो कुरो यो सरकारले टिक्ने आधार आफैले मेट्यो।
कसरी मेट्यो?
हेर्नुहोस्, किन भन्दा उसले पहिलो दिनै शपथ ग्रहण गराउँदाखेरि कमसे कम जेनजीको प्रतिनिधित्वसहित गराउन पर्थ्यो। बल्ल बल्ल एकजना जेनजी मन्त्री उसले तेस्रो पटकको मन्त्रीमण्डल विस्तारको समयमा पायो। हेर्नुहोस्, त्यसमाथि पनि अहिले मान्छेले विवादहरू के के सिर्जना गरिरहेका छन् र त्यो विषयमा मलाई चाहिँ जानकारी नभएको कारणले गर्दा म बोल्न चाहन्न। तर अब अरू मन्त्रीहरूको काम कारबाहीको सन्दर्भमा पनि तपाईँ अहिले भर्खरै भनिहाल्नुभयो कि मैले पनि भर्खरै पढ्दै थिएँ होइन, जसको पकेटको व्यक्ति भनिएको थियो, जसको कानुनी सल्लाहकारको रूपमा अहिलेका गृहमन्त्रीज्यूले काम गर्नुभएको थियो र उहाँले नियुक्ति गरेको गृहमन्त्री भनेर बजारमा चर्चा पनि थियो। तर आज उनैले पटक पटक प्रधानमन्त्री भेटेर अहिलेको गृहमन्त्रीमाथि असन्तुष्टि व्यक्त गरेको, उहाँले 23 गतेको घटना घटाउनलाई कारवाही गर्न नसकेको, अझै नामै किटान गरेर भन्न पर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव चाहिँ तपाईँ गोकर्णमणि दवाडी, सिडिओ लगायतलाई कारवाहीको दायरामा ल्याउन नसकेको कारणले गर्दाखेरि भन्ने आधारहरू देखाएर गृहमन्त्री फेर्नुपर्छ भन्ने किसिमका चाहिँ ट्रेन्ड अहिले नै चलिसक्यो सोसियल मिडियामा। तपाईँले एमआरआर ग्रुपमा अहिले यही विषयमा चाहिँ छलफल हुँदैछ र अहिले चाहिँ तपाईँको चाहिँ बेलुकादेखि नै गृहमन्त्री हटाउने त्यो महाअभियान चाहिँ हो, त्यो टिमले सुरुवात गर्यो भन्ने कुरा अहिले सोसियल मिडियामा समाचार भनेर आइरहेको छ।
बालेनजीले सुरुवात गर्नु, यो त ठिकै कुरा हो नि त। जुन जेको लागि बलिदान गरेर आए, जेको लागि उहाँलाई गृहमन्त्री बनाए, त्यो काम गर्नु पर्दैन।
हो, त्यही भएर मैले डे फर्स्टमा भनेको थिएँ, तपाईँसँगै भनेको थिएँ, अहिलेको गृहमन्त्रीको योग्यता र क्षमताको आधारमा उहाँलाई बढी से बढी दिन सकिने भनेको कानुन मन्त्रालय थियो। उहाँ अधिवक्ता हो, अधिवक्तालाई कानुनको ज्ञान हुन्छ, त्यस कारणले गर्दा उहाँले सम्हाल्ने भनेको कानुन मन्त्रालय हो। गृह मन्त्रालय उहाँलाई लोड बढी पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सामान्य कर्मचारीले पनि उहाँलाई नटेर्न सक्छ, घुमाइदिन सक्छ मैले भनेर यो कुरा चाहिँ डे फर्स्टमै भनेको थिएँ। अब अहिले यही कुरा उहाँलाई चाहिँ तपाईँको भारी परेको छ, किन भन्दा मान्छेले हिस्ट्री चेक गरेका छन् अहिलेको गृहमन्त्रीको नि, इतिहासमा के रहेछ, उहाँको कुन पार्टीप्रति चाहिँ उहाँ वफादार हुनुहुँदो रहेछ, उहाँको श्रीमती अहिले पनि कुन पार्टीमा हुनुहुन्छ, कानुनको कुन विभागमा हुनुहुन्छ। हेर्नुहोस्, यो त सबै कुरा त अहिले चर्चाको विषय भएको छ र चिया पसलमा यो सबै चाहिँ तपाईँको चाहिँ चताचुल्ल भएको छ।
त्यसो बालेनले अहिले जे कुरा उठाइरहेछन् ठिक छ यो कुरा?
दुईटा कुरा हेर्नुहोस्, उहाँले भनेको कुरा 23 गतेको घटना घटाउने 22 जना होनहार चाहिँ तपाईँको चाहिँ युवालाई ताकी ताकी गोली हानेर कसैको कञ्चटमा, कसैको छातीमा र कसैको मुटुमा, हेर्नुहोस् कोखामा गोली हानेर मार्ने ती हत्याराहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ। यसमा बालेनले भनेको कुरा सही छ। हेर्नुहोस्, त्यो गर्न नसक्नु भनेको गृहमन्त्रीज्यूको कायरता हो। हेर्नुहोस्,
तर हिजो उहाँले नै गृहमन्त्री बनाउने आफ्नो सल्लाहकारलाई लगेर आज अहिले तत्काल भएन भनेर यो देशमा उहाँ बालेन शाहको यो पेवा हो यो देश।
अनि यस्तो छ, उहाँको मात्र पेवा होइन, आम नागरिकले भनेको कुरा हो यो चाहिँ। 23 गतेको घटना घटाउनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ, 24 गते देश खरानी बनाउनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ। हेर्नुहोस्, 23 गते गोली हानेर बच्चा मार्ने आदेश दिनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ। हालाकि मैले सुरक्षा संयन्त्रसँगै बुझ्दाखेरि चाहिँ रिटायर एआइजी समेत आइजिपी समेतसँग बुझ्दाखेरि चाहिँ के हुने रहेछ भन्दा प्रधानमन्त्री र गृहमन्त्रीले सिधै गोली हान्ने आदेश दिने चाहिँ होइन रहेछ। हेर्नुहोस्, नैतिक उहाँहरूलाई जिम्मेवारी हुन्छ, किन भन्दा सरकारको प्रमुख भएको कारणले गर्दा, कार्यकारी प्रमुख र गृह मन्त्रालय सम्हालेको कारणले गर्दा, सङ्गठनको प्रमुख भएको कारणले गर्दा होइन, त्यो प्रहरी सङ्गठनको चाहिँ तपाईँको चाहिँ नैतिक जिम्मेवारी त गृहमन्त्रीले लिनु पर्यो।
जिम्मेवारी छ।
तर यो आदेश चाहिँ बढीमा गृह सचिवसम्मले दिन सक्ने रहेछ। हेर्नुहोस्, सिडिओले गृह सचिवसँग कुराकानी गर्ने र गृह सचिवले चाहिँ आदेश दियो भने अनि गोली चल्न सक्ने अवस्था हुने रहेछ। तर त्यो भयो भन्दैमा अब रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पानीमाथिको ओभानो बन्न मिल्छ त? त्यो मिल्दैन। नैतिक आधारमा उहाँहरूलाई पनि कानुनी कठघरामा ल्याउनु पर्छ र उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ।
होइन त्यसमा ती
तर यति भनिरहँदाखेरि काँधमा राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउन जाने, संसद भवन जलाउन जाने, सर्वोच्च अदालत जलाउन जाने, देखिस् तेरो देश भनेर देश जलाएर सेल्फी खिच्नेहरू पनि त कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन? हेर्नुहोस् त, अनि देश जलाइसके पछाडि गएर सामूहिक फोटो खिच्ने। हेर्नुहोस्, पूर्व मन्त्री समेतले सामूहिक फोटो खिचाएको छ कि छैन?
हो
पूर्व मन्त्री समेतले
हो।
काँधमा राष्ट्रिय झन्डा राखेर संसद भवन जलाउनेहरूसँग बसेर चाहिँ तपाईँको चाहिँ फोटो खिचाएको देखियो, फोटो सेसन गरेको देखियो। देश खरानी भयो तर उहाँहरू फोटो सेसन गरिरहनु भएको छ। हेर्नुहोस्, अनि यो कति लामो, हेर्नुहोस्, यो प्लानिङ रहेछ, यो त ग्रान्ड डिजाइन रहेछ नि। त्यो डिस्कोड मार्फत उहाँहरूले आफ्ना आफ्ना मान्छेलाई मात्र त्यहाँ संवाद गराउने, अनि सेप्टेम्बर 5, 6, 7 को दिन एआई मार्फत सिंहदरबार जलेको भिडियो हाल्ने, संसद भवन जलेको भिडियो हाल्ने, अनि 8 गते त्यसरी चाहिँ तपाईँको चाहिँ जेनजी पुस्तालाई, रियल जेनजी पुस्तालाई ढाल बनाएर मर्न बाध्य बनाउने र त्यसको जगमा टेकेर चाहिँ तपाईँको सेप्टेम्बर 9 को दिन आफै जलाउन जाने। यो पुस्तालाई पनि त, यो टिमलाई पनि त कारबाहीको दायरामा ल्याउनु पर्यो
बालेन शाह यो टिमलाई जोगाउन चाहन्छन् भनेर किन नभन्ने?
हो। अब यसमा म के देख्छु भन्दा 23 गतेको घटना घटाउनेलाई पनि कठोरभन्दा कठोर कारबाही हुनुपर्छ। 24 गते देश खरानी बनाएर खरानीको टीका लगाएर देखिस् तेरो देश हामीले सिद्ध्यायौँ भन्नेलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अनि म त यसो हेर्छु, ती देखिस् तेरो देश भन्नेहरू पनि वंशजकै नागरिक हुन्। हेर्नुहोस्, अनि आफ्नै देश जलाएर अनि देखिस् तेरो देश भनेर यो त सौताको चाहिँ रिसले पोइको काखमा चाहिँ मुतेको भने जस्तो भएन। केपी ओली प्रचण्डको रिसले संसद भवन जलाउन जाने, सिंहदरबार जलाउन जाने सक्छ भने उनीहरूलाई थुतेर ल्याउनु पर्छ नि सडकमा। हेर्नुहोस्, उनीहरूलाई सडकमा थुतेर ल्याएर कानुनी दायरामा लान सक्नु पर्थ्यो नि। त्यस कारणले गर्दाखेरि त्यो उनीहरूले गरेनन्। गरे के भन्दा सम्पूर्ण रिस जति भौतिक संरचनामा पुगे। अनि आज तपाईँ हामीले पनि त थोरै धेरै कर तिरेर त्यो बनेको संरचना होइन,
हो।
अनि उनीहरूले गर्दाखेरि जे पनि ठिक, अनि तपाईँ हाम्रो चाहिँ रगत पसिनाले बनेको संरचना जुन छ, अनि तपाईँ हामी चाहिँ मुख दर्शक भएर चाहिँ बाहिर बसेर हेर्ने।
बालेनले यो देशमा उत्पात मात्रै मचाउन चाहन्छन् भनेर किन नभन्ने?
अब हेर्नुहोस्, यसमा धेरै व्यक्तित्वहरूले जसको कपाल पुराका पुरा पनि फुलिसकेका छन्, आधा कपाल फुलेकाहरू र पछिल्लो समयमा राष्ट्रिय राजनीतिप्रति चासो व्यक्त गर्नेहरूले समेत अहिले के भन्न थाले भन्दा, अब सौरभको भाषामा त लुसिफर भनिहाले, हेर्नुहोस् होइन, लुसिफर भनेको के हो भन्ने कुरा तपाईँ हामीले सबैले थाहा पाइहाल्यौँ। कुन तहको कुन हदसम्मको अराजकता मचाउने त्यो चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई लुसिफरको ट्याग दिने रहेछ, त्यो हामीले थाहा पाइहाल्यौँ। हेर्नुहोस्, त्यस पछाडि अहिले सबैले यो कुरा बोल्न थालेका छन् कि यो किन भयो, कसको कारणले भयो, कसको इच्छा पुरा भयो, होइन, कसैले कसैको त इच्छा पुरा भयो यो कारणले, र त्यो इच्छा पुरा गर्नका निमित्त चाहिँ आज सिङ्गो मुलुक चाहिँ खरानी भयो र 10 खरबको चाहिँ क्षति भयो। भनिसके पछाडि अब यो सबै घटनाक्रम केलाउँदाखेरि न सरकारले यता पूर्णता पाएको छ, 45 दिनमै मन्त्रीको राजीनामा माग्न थालिएको छ। हेर्नुहोस्, अब यसले यसको सङ्केत कतातिर जाने सङ्केत हो, हेर्नुहोस् है।
अर्को अराजकता मचाउन खोज्ने।
अब के हो हेर्नुहोस् है, अर्को अराजकता त होला नि यो त। अर्को जो व्यक्ति अथवा राइट म्यान राइट प्लेसको त्यो मान्यता अन्तर्गत जो जो व्यक्ति चाहिँ तपाईँको मन्त्रीमण्डलमा चाहिँ समावेश गर्नुपर्ने थियो उनीहरूको शपथ ग्रहण रोकिने, मन्त्रालय परिवर्तन हुने। हेर्नुहोस्, यहाँ मैले सुन्दैछु अहिले हिजोका दिनहरूमा जो जो व्यक्तिहरू प्राइम मिनिस्टरभन्दा पनि माथि सुपर प्राइम मिनिस्टरको रूपमा विभिन्न नियुक्तिहरूमा हात हाल्थे नि, दाहिने देब्रे हात हाल्थे नि र ब्रिफकेसहरू बोकेर जान्थे नि, ती व्यक्तिहरू बिस्तारै बिस्तारै सलबलाउन थालेका छन् रे भन्ने मैले सुनेको छु। हेर्नुहोस्, र तिनै व्यक्तिहरूले अहिले पर्यटन मन्त्रीको शपथ ग्रहण रोकेको भन्ने मैले सुनेको छु। अब यो कति सत्य हो कति असत्य हो, प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ, तपाईँमा मैले कहीँ कतै पनि हेर्नुहोस् त्यस्तो लोभ लालच देखाएको छैन। हेर्नुहोस्, तपाईँ एउटा हिम्मतिलो महिला पनि हो, तपाईँले विभिन्न रेकर्ड राख्नु भएको छ, सर्वोच्चको प्रधान न्यायाधीश बनेर पहिलो रेकर्ड, हेर्नुहोस्, त्यस पछाडि महिला प्रधानमन्त्री बनेर दोस्रो रेकर्ड राख्नु भएको छ।
महिला प्रधानमन्त्री बनेर दोस्रो।
तपाईँलाई अर्को रेकर्ड थप्ने अवसर पनि छ कि 23 गतेको घटनामा संलग्न भएको त्यो पूर्व प्रधानमन्त्री भए पनि हत्कडी लगाएर चाहिँ तपाईँ कारबाहीको दायरामा ल्याउनुहोस्, त्यो अर्को रेकर्ड राख्ने तपाईँलाई त्यो अवसर पनि छ। तर त्यसको निमित्त त्यो टिम कसरी बनाउनु भयो तपाईँले, होइन? हुन त तपाईँलाई पनि दबाब होला, त्यो प्रेसरमै चाहिँ तपाईँले काम गरेको पनि देखिन्छ, होइन? तपाईँको त्यो फेसियल एक्सप्रेसन हेर्दा पनि, त्यो पत्रकारसँग गरेको झर्को पर्को हेर्दा पनि तपाईँलाई पनि प्रेसर जस्तो देखिन्छ। कता कताको प्रेसर हो, आन्तरिक प्रेसर हो कि बाह्य प्रेसर हो कि? अब बालेन शाहले पनि पटक पटक भेटेको कुरा सुन्नुहोस्, के को लागि उनले भेट्छन्, होइन? त्यस कारणले गर्दाखेरि एउटा मेयरले जे जे भन्यो त्यही त्यही मानेर प्रधानमन्त्री चल्ने कि नचल्ने, होइन? प्रधानमन्त्रीको पनि त एउटा पावर हुन्छ। मेयर भनेको त 753 स्थानीय तहमा 753वटा चाहिँ तपाईँ प्रमुखहरू छ, होइन? अनि चाहिँ तपाईँको चाहिँ महानगरपालिकै 6वटा छ। त्यस कारणले गर्दाखेरि कसै कुनै एउटा व्यक्तिको प्रेसरमा होइन, तपाईँ आफ्नो विवेकले काम गर्नुहोस्। तपाईँ फेरि तपाईँलाई अर्को चाहिँ तपाईँको चाहिँ के अर्को पनि चाहिँ तपाईँलाई चाहिँ सुविधा छ भने तपाईँ त कानुनको ज्ञाता, हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, हेर्नुहोस्, को दोषी हो को निर्दोष हो तपाईँले त प्रष्ट चिन्न सक्नुहुन्छ। हेर्नुहोस्, उनीहरू अदालती प्रक्रियामा जालान् एउटा कुरा हो, तर तपाईँले त प्रथम दृष्टिमै यो व्यक्ति दोषी हो कि होइन भन्ने कुरा प्रथम दृष्टिमै चाहिँ तपाईँको किटान गर्न सक्नुहुन्छ भने तपाईँ किन फेरि चाहिँ तपाईँको चाहिँ अल्मलिरहनु भएको छ? म यो अल्मलाइमा चाहिँ चकित परेको छु कि प्रधानमन्त्रीज्यू किन अल्मलिनु भएको छ? अब यसरी नै अब चाहिँ मन्त्रीमण्डल विस्तार गर्दै जाने, होइन, पूर्णता नपाउँदै फेरि चाहिँ राजीनामा माग्दै जाने परिस्थिति हो भने अब मलाई लाग्छ यो सरकारको पनि दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो।
त्यसैले
हेर्नुहोस्,
अब अलिकति अर्को प्रसङ्ग ल्याउँ। तपाईँहरूले एकदमै उचालेर ल्याएको व्यक्तित्व कुलमान घिसिङ, विद्युत प्राधिकरणको एमडी भयो, कार्यकारी सरकारले एउटा विद्युत प्राधिकरणको कर्मचारी हटाउन खोज्दाखेरि पनि तपाईँहरू 12 हात उम्लिनुभयो, जसरी पनि त्यही मान्छे त्यहीँ चाहिन्छ भनेर तपाईँहरूले भन्नुभयो। आज तपाईँहरूले भनेको मान्छे ऊर्जा मन्त्री हुनुहुन्छ, त्यसको हेड अफ the अर्गनाइजेसनमा उहाँ हुनुहुन्छ। देशका उद्योग धन्दा कल कारखानाहरू ठप्प छन्, रोजगारी सिर्जना गर्ने उद्योगहरूमा आज बत्ती काटिएको छ, पुँजी पलायन भएको छ, विद्युत खेरा गइरहेको छ। यो परिस्थिति तपाईँले बनाउन चाहेको यही हो कुलमान घिसिङबाट?
अब हेर्नुहोस्, म यो कुरालाई दुईवटा पाटोबाट तपाईँलाई र आम दर्शक श्रोतालाई बुझाउने प्रयत्न गर्छु। एउटा पाटो तपाईँले भनेको कुरा सत्य हो कि हामीले नै दुई पटकसम्म कुलमान घिसिङलाई बर्खास्त गर्दाखेरि उहाँलाई काम गर्न दिनुपर्छ, कमसेकम उहाँले रिजल्ट देखाउनु भएको छ। रिजल्ट के को आधारमा भन्यौँ हामीले त्यति बेला भन्दा 18-19 घन्टा लोड सेडिङ थियो, उनले राम्रो व्यवस्थापन गरेर अब विद्युत उत्पादन पनि बढ्यो होला होइन, राष्ट्रिय ग्रिडमा त्यो थपियो पनि, तर उनले व्यवस्थापन पनि गरे र मुलुकलाई चाहिँ झिलिमिली बनाएको कारणले गर्दा यहाँनिर राइट मेन राइट प्लेस भयो अहिले। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई चाहिँ बर्खास्त नगरौँ, कमसेकम काम गर्न दिउँ भनेर हामीले भनेकै हो त्यति बेला। त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक छ। के हिसाबले भन्दा हामीले त्यति बेला चाहिँ तपाईँको चाहिँ काम गरेको आधारमा कुलमान घिसिङ नै चाहिन्छ भनेकै हो। हेर्नुहोस्, त्यसमा चाहिँ गएकै हो नि, किन गएको होइन?
नारा लगाउनु गएकै हो तपाईँहरू।
माइतीघर मण्डलमा म आफै गएको हो त त्यति बेला होइन, चाहिन्छ भनेकै हो। तर अब अहिले के भयो भन्दा परिस्थिति कि जेनजी आन्दोलन पछाडि एक त आन्दोलनको नाममा घुसपेठीहरू छिरे र विभिन्न चाहिँ तपाईँको संरचनाहरू जलाएर ध्वस्त बनाए, खरानी बनाए। भाटभटेनीको 14-15वटा आउटलेट खरानी बनाए। हेर्नुहोस्, होटल हायतको 70% अकुपेन्सी चाहिँ तपाईँको चाहिँ खरानी भयो भनिएको छ र उसले विज्ञप्ति जारी गरेर अनिश्चितकालको लागि बन्द भनेको छ। हिल्टन होटल खरानी भयो, हेर्नुहोस्, 6-7 दिनसम्म पनि आगो बलिरहेको थियो, खरानी भयो। अरू अरू पनि व्यापारिक संरचनाहरू खरानी भएको छ। हेर्नुहोस्, हामी एक पाखे ढङ्गले व्याख्या गर्न थाल्यौँ भने त्यो चाहिँ के हुन्छ भन्दा अल्प ज्ञान हुन्छ। अहिले यो जेनजी विद्रोह पछाडिको परिस्थिति के भएको छ भन्दा देशै एक हिसाबले भन्ने हो भने चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको हिसाबले बिरामी परेको छ। हेर्नुहोस् है, अर्थतन्त्रको हिसाबले मुलुक कोमामा गएको छ अहिले, 10 खरबको नोक्सान छ, मुलुक कोमामा गएको छ। अब यो परिस्थितिमा उद्योगिक व्यवसायीहरूको चाहिँ तपाईँको चाहिँ जसले रोजगारी दिएका छन्, राज्यलाई कर पनि तिरेका छन् होइन, जस्तै भाटभटेनीकै मिनबहादुर गुरुङलाई कति ठुलो चोट होला त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यत्रा आउटलेट जलेर चाहिँ खरानी भयो होइन, चोर्न गएकाहरू 12 जना तीभित्र जलेर खरानी भए होइन, आजसम्म कोही पनि लास बुझ्न आएको भन्ने सुनिया छैन, आजसम्म आएका छैनन् रे। हेर्नुहोस्, अनि प्राइभेट प्रपर्टीहरू सम्पत्तिहरू पनि नाश गरियो होइन, चाहिँ तपाईँको चाहिँ जो नेपालका ठुला ठुला व्यापारीहरू थिए। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा यो विषम परिस्थिति हो। यसमा चाहिँ मध्यमार्गी बाटोबाट उद्योगिक व्यवसायीहरूलाई पनि राउन्ड टेबल बैठकमा राखेर तत्कालको निमित्त राज्यले गर्न पर्ने के हो हेर्नुहोस्, अथवा उद्योगिक व्यवसायहरूको दायित्व के हो, राज्यको दायित्व पनि राज्यले क्लियर गर्न पर्यो, उद्योगिक व्यवसायहरूको कर्तव्य पनि उनीहरूले पालना गर्न पर्यो भन्ने ढङ्गले यति बेला उद्योग व्यवसाय चाहिँ खरानीको अवस्था अथवा धराशय हुने अवस्था भएको बेलामा राज्यले त राहतको प्याकेज ल्याउनु पर्छ। हेर्नुहोस्, खालि उद्योगिक व्यवसायसँग कर मात्रै लिने अथवा रोजगारी सिर्जना मात्रै गर्दै भनेर पनि हुँदैन। हेर्नुहोस्, त्यही गर्दा मैले यो विषयमा चाहिँ ऊर्जा मन्त्रीज्यूलाई मेरो अनुरोध छ कि तपाईँले अहिले यति बेला चाहिँ तपाईँको चाहिँ लाइन काटेर फेरि लक्ष्मी पूजाको दिनबाट सुरु गर्नुभएको रहेछ उहाँले लाइन काट्नुको निमित्त। हेर्नुहोस् है, उद्योगिक व्यवसायहरूको अब लाइन काटेर
तर बिना सूचना होइन नि त, सूचना जारी गरेर उहाँहरूलाई किस्ता सुविधा दिएर पूर्व जानकारी गराएर पैसा तिर्नुहोस्, किस्ताबन्दीमै तिरे पनि तिर्नुहोस् भनेर ऊर्जा मन्त्रीज्यूले काट्नुभयो।
होइन, सूचना ठिक छ, सूचना
यो अपरझट पनि होइन, यो धेरै पहिला 3-4 वर्षदेखिको विषय हो नि रमनजी।
अब हेर्नुहोस् यो यसमा हो ठिक छ, यो 3-4 वर्ष अगाडि गएको विषय हो, तर उद्योगिक व्यवसायहरूले के भनिरहेछन् एकातिर भन्दा, यो हामीले 6 महिना मात्रै प्रयोग गरेको यो डेडिकेटेड र ट्रङ्क लाइनको बिल चाहिँ कसरी हामीलाई 2.5 वर्षको आयो भनिरहेछन्। र उद्योगिक व्यवसायहरूले बिल मागिरहेछन्, हामीलाई बिल देऊ न त, हामीले प्रयोग गरेको बिल देऊ न त भनिरहेछन्। र अब ऊर्जा मन्त्रीज्यूले पनि आफू विभागीय मन्त्री भएको कारणले गर्दा उहाँले बिल दिनु पर्यो अब। र अब ऊर्जा मन्त्रीबाट हुँदैन भने यो काम प्रधानमन्त्रीज्यूले नै इनिसिएसन लिएर प्रधानमन्त्रीज्यूले उद्योग मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्रीलाई राखेर, उद्योगिक व्यवसायहरूलाई राखेर, किन भन्दा मैले किन ठुलो समस्या देखिरहेको छु भने जेनजी आन्दोलन पछाडि घुसपेट गरेर जुन जुन उद्योगिक व्यवसायहरूको अरबौँको क्षति भयो नि, उनीहरूले अब नेपालमा हामी लगानी गर्दैनौँ, लगानीको वातावरण भएन, हरेक आन्दोलनमा चाहिँ हामी उद्योगिक व्यवसायलाई टार्गेट गरिन्छ भनेर उनीहरूले बैठक बसेको भन्ने कुरा मैले सुनेँ। हेर्नुहोस्, त्यो हुँदाखेरि हिजो हाम्रा चाहिँ तपाईँको चाहिँ भाइ छोराहरू 3500को दरले विदेशिन्थे, अब नेपालभित्रको उद्योग धन्दा पनि बन्द हुने स्थिति भयो भने र नेपालमा भएका उद्योग धन्दाहरू उनीहरूले यहाँ नगरेर अन्त विदेशतिर लाने परिस्थिति भयो भने अर्को 3500 थपेर 7000को दरले विदेशिने परिस्थिति हुन्छ। मैले खालि यो कुरालाई मात्रै जोड दिएको के, उद्योगिक व्यवसायीले महसुल तिर्नुपर्छ, बिल अनुसारको तिर्नै पर्छ। हेर्नुहोस्, यसमा फेरि मेरो हिजोदेखिको त्यो स्टेटमेन्ट आज पनि त्यो निरन्तर छँदैछ कि उद्योगिक व्यवसायीहरूले बिल बमोजिमको विद्युत महसुल तिर्न पर्छ। तर अहिलेको विशेष परिस्थिति भएको कारणले गर्दा संसारको मैले चाहिँ तपाईँको चाहिँ तथ्याङ्क पनि हेरेँ के, पढ्दाखेरि कुनै पनि मुलुकमा औद्योगिक व्यवसायहरूको लाइनै काटेर उद्योग व्यवसाय ठप्प बनाएको चाहिँ मैले कहीँ पनि पढ्न पाइनँ, कहीँ पनि। बरु यस्तो सङ्कटको बेलामा राज्यले औद्योगिक व्यवसायहरूलाई चाहिँ तपाईँको थप के प्रोत्साहन गरेको देखियो। जस्तै भारतको स्टोर जल्यो होइन, खरानी भयो, अब नयाँ संरचना बनाउनुको निमित्त भन्सारमा छुट दिन सकिन्छ। हेर्नुहोस्, अरू व्यवसायहरूलाई पनि भन्सारमा छुट दिने होइन, छड डन्डी सिमेन्ट के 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 ल्याउनु पर्ने हो होइन, त्यो सुविधा दिने र चाहिँ तपाईँको चाहिँ त्यो व्यवसायलाई निरन्तरता गर्न लगाउने, कमसेकम कामदारहरूलाई चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट हटाउने वातावरण नहोस्। अब उद्योग व्यवसायमा काम गर्ने भनेको कस्तो हुन्छ, त्यो लेमनदेखि।